नेपालको दोस्रो ठुलो सहर पोखरा अनि गण्डकी प्रदेशको राजधानी नि पोखरा। नेपालको टुरिज्मको हब गण्डकी प्रदेश हो। नेपालमा धेरै टुरिज्म पोटेन्सियल बोकेको प्रदेश गण्डकी प्रदेश हो। कास्कीको बिरेथातीदेखि मुक्तिनाथसम्मको केबल कार निर्माण हुन गइरहेछ, जुनले अब टुरिज्ममा धेरै नै राम्रो पुर्याउनु गइरहेको छ गण्डकी प्रदेशमा। अनि यो परियोजना बनिसकेपछि वर्ल्ड रेकर्ड नै हुन्छ, लार्जेस्ट केबल कार रुट भनेर वर्ल्ड रेकर्ड नै हो नि। यो परियोजनाको कुल बजेट 35 बिलियन नेपाली पैसा लाग्छ। अनि यो केबल कारको लम्बाइ लेन्थ 86.65 किलोमिटर छ। टोटल क्यापासिटी 36,000 छ। 36,000 मानिसहरूलाई बिरेथातीदेखि मुक्तिनाथसम्म केबल कारमा कम्फर्टेबल तरिकाले लिएर जान सक्छ। अनि यो प्रोजेक्ट चाहिँ खण्ड छुट्याएर गरिँदैछ। सबै मिलाएर 7.5वटा खण्ड छुट्याएर काम निर्माण हुन गइरहेको छ। अनि यो प्रोजेक्ट बन्न अनुमानित समय चाहिँ 6 वर्ष लाग्छ। यो केबल कार निर्माण भइसकेपछि नेपाली जनता बिरेथातीदेखि मुक्तिनाथ 6,000 रुपियाँमै बिरेथातीदेखि मुक्तिनाथ जान सक्छ केबल कारको सुविधा लिएर। अनि विदेशी पर्यटकहरूलाई चाहिँ $100 लिने भनिएको छ। यो प्रोजेक्टको मेन टार्गेट चाहिँ पोखराको पर्यटकहरूलाई सजिलैसँग मुक्तिनाथसम्म केबल कारमा कम्फर्टेबल तरिकाले लानलाई हो। अनि अहिले चाहिँ मुक्तिनाथ जानलाई सजिलो छैन, बाटोहरू अलि राम्रो छैन। मुक्तिनाथ जानु पर्यो भने पनि सुमोमा जानुपर्ने हुन्छ, न फोर विलरमा मात्रै जान मिल्छ। अनि रोडहरू राम्रो छैन त्यसमाथि। त्यही सोच्दै नेपाल सरकारले यो प्रोजेक्ट ल्याएको हो। अब यो प्रोजेक्ट कम्प्लिट भइसकेपछिको हुने फाइदाहरू, बेनिफिट्सहरू चाहिँ गण्डकी प्रदेशमा रोजगारी बढ्छ। कसरी भने पर्यटन एरियामा होटेल, होमस्टे, रेस्टुरेन्टहरू राम्रोसँग फस्टाउन सक्छ, जसले गर्दा होटेल, होमस्टे, रेस्टुरेन्टहरूको मान्छेहरूलाई फाइदा हुन्छ। अनि त्यसपछि इन्कम सोर्स बढ्छ त्यताको मान्छेहरूको, विदेशी मुद्रा बढ्छ, किनभने पोखराको टुरिस्टहरू मुक्तिनाथसम्म जान्छ केबल कारको सुविधा लिएर, जसले गर्दा उनीहरूको धेरै पैसा खर्च हुन्छ र नेपालमा विदेशी मुद्रा बढ्छ र अर्थतन्त्रमा भारी राम्रो देखिन्छ। स्पेसली गण्डकी प्रदेशको मान्छेहरू चाहिँ अलिकति आर्थिक तरिकाले मजबुत हुँदै जान्छ। इनफ्याक्ट सबै प्रोजेक्ट, फ्याक्ट्री, इन्डस्ट्रीहरू त इन्भाइरोमेन्टहरूलाई प्रब्लम दिइरहन्छ, तर यो प्रोजेक्टले इन्भाइरोमेन्टलाई केही पनि असर गर्दैन। यो फुल्ली इको फ्रेन्डली छ, इन्भाइरोमेन्टलाई इफेक्ट गर्दैन, इकोसिस्टमलाई अलिअलि इफेक्ट गरिहाल्छ प्रोजेक्टहरू बनाएपछि, त्यस्तो धेरै गर्दैन। यो चाहिँ धेरै नै राम्रो हो। अनि अर्को कुरो, यो परियोजना बनाउनलाई सजिलो चाहिँ छैन, किनभने पैसा जुटाउनलाई गाह्रो छ। यो प्रोजेक्टको हाल प्रगति 0% छ। यो प्रोजेक्टको सर्वे हुँदैछ, मतलब यसको डकुमेन्टहरू टक्क ब्लु प्रिन्टहरू बन्दैछ। अब छिटै काम सुरु हुन्छ होला। यो प्रोजेक्ट भइसकेपछि पोखरादेखि मुक्तिनाथसम्म जानलाई धेरै गाह्रो हुन्न र राम्रो हुन्छ। नेपालको इकोनोमी बढिहाल्छ। फाइदाहरू मैले भनिहालेँ। आजलाई यति भन्दै म लागेँ। लाइक, सेयर, सब्सक्राइब चाहिँ गरिदिनु होस्।